नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनीतिक परिवर्तनपछि मुलुकमा आर्थिक समृद्धिको बहस तीव्र भएको छ। सरकारले नै समृद्ध नेपाल सुखी नेपाली भन्ने ध्येय लिएको छ भने विभिन्न स्तरमा समृद्धिको चर्चा सघन रूपमा भइरहेको छ। यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। सरकारले समृद्ध नेपाल निर्माणको लागि सडक, रेल लगायत यातायात क्षेत्रलाई प्राथमिकता दिँदै दीर्घकालीन रणनीति बनाएको छ। अहिले देशभर करिब 1 लाख किलोमिटर सडक सञ्जालको विस्तार हुन लागिसकेको छ। आम नागरिकलाई सुरक्षित, सर्वसुलभ र प्रदूषण मुक्त यातायात सेवा प्रदान गर्न सडक सञ्जालको विकास र सुदृढीकरणमा भएका प्रयास आजको श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ। सरकारले सङ्घ र प्रदेशबीच, प्रदेश प्रदेशबीच र छिमेकी मुलुकहरूसँग सर्वसुलभ यातायात सम्पर्कको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सडक सञ्जालको विकास, सुदृढीकरण र प्रभावकारी यातायात व्यवस्थापन गरी समृद्ध नेपाल निर्माणमा सहयोग पुर्याउने लक्ष्य राखेको छ।
2030 सम्म मध्यम वर्गको क्याटेगोरीमा जुन राष्ट्रलाई लाने कुरा छ, आयको दृष्टिकोणले, सम्पन्नको दृष्टिकोणले यो सरकार त्यो सोचको साथ नै अगाडि बढिरहेको छ र त्यो पुरा गर्न देशमा हिमाल, पहाड, तराई सबैलाई समेट्ने गरी भौतिक पूर्वाधारका निर्माण कामहरू 30 भन्दा पहिले, अर्थात् अहिले 10 वर्षभित्रमा हामीले 15,000 किलोमिटर 6 लेन, 4 लेन, 2 लेन, अर्थात् 6 लेन, 4 लेन, 2 लेन सडक 15,000 भन्दा माथि। त्यस्तै 10 वर्षभित्रमा 2800 किलोमिटर रेलमार्गद्वारा नेपालको पूर्व पश्चिम, उत्तर दक्षिण, उत्तर दक्षिण भनेको चाइनाको बोर्डर र इन्डियाको बोर्डर, काठमाडौँ पोखरा, मुगलिन लुम्बिनी, त्यसपछि क्रस बोर्डर रेलवे, यी सबै जसरी पनि सम्पन्न गर्ने जुन उहाँले निर्देशन दिनुभएको छ त्यो अनुसार यो मन्त्रालय र मन्त्रालयको मातहतमा भएका विभागहरू रात दिन त्यो काममा लागेको छ र म पनि व्यक्तिगत रूपमा विश्वास छु कि त्यो लक्ष्यलाई हामी मिट गर्छौँ।
भारत र चीन जोड्ने 5वटा राजमार्ग निर्माण गर्ने मात्र होइन, अहिले सञ्चालनमा रहेको एकमात्र पूर्व पश्चिम राजमार्गसहित थप 3वटा पूर्व पश्चिम राजमार्गलाई पनि सरकारले प्राथमिकता दिएको छ।
मधेसका मुटु भनिएका अर्थात् लाइफ लाइन भनिएका हुलाकी राजमार्ग जुन वर्तमान प्रधानमन्त्री जब पहिलोचोटि प्रधानमन्त्री बन्नुभएको थियो त्यही बेलादेखि जुन सुरु गर्नुभयो उहाँले 425 करोड रुपियाँ निकासा गरेर यसपालि एक वर्ष अगाडि नै सम्पन्न गर्ने गरी हामीले यो सरकारले 1500 करोड त्यसको लागि व्यवस्थापन गरेको छ र करिब करिब हुलाकी राजमार्गको सम्पूर्ण सडकका टेन्डर प्रक्रियाको लागि अगाडि बढिसकेको छ, खरिद प्रक्रियामा गइसकेको छ, अन्तिम चरणमा छ। त्यस्तै पुल पुलेसा जुन बाँकी छ 259 मध्ये 80वटा सम्पन्न भइसकेको छ, 80वटा सम्पन्न हुन गइरहेको छ। बाँकी चाहिँ तपाईँको यो भदौभित्रमा हामी खरिद प्रक्रियामा जाँदैछौँ र आर्थिक वर्ष 78-79मा हामी सम्पन्न गर्न गइरहेका छौँ, जबकि हाम्रो टार्गेट पहिला 79 र 80 थियो। अब हामी 78 79मा एक साल पहिले सम्पन्न गर्ने सोच बनाएका छौँ। त्यस्तै मदन भण्डारी राजमार्ग जुन 1200 किलोमिटरको छ, हुलाकी राजमार्ग 1800 किलोमिटरको छ, मध्यपहाडी राजमार्ग त्यो पनि झन्डै 1800 किलोमिटरको छ। यी सबै योजनाहरू हामी समयमा सम्पन्न गर्न गइरहेका छौँ। करिब करिब हाम्रो टेन्डर प्रक्रियाका त्यो मध्यपहाडी र हाम्रो हुलाकीको सम्पन्नको स्थितिमा छ, अलिअलि मध्यपहाडीमा बाँकी छ, जो यो आर्थिक मसान्तमा हामी सम्पन्न गर्छौँ। मदन भण्डारीको पनि पूर्वी खण्डको सर्वे भएर डिजाइनको फेजमा गइसकेको छ। रूपाल खण्डको पनि हामीले डडेलधुराका रूपाल खण्डको पनि करिब करिब अब हामीले सर्वे गराएर अन्तिम गइरहेका छौँ र त्यो पनि हामीले विश्वास छ। हाम्रो टार्गेट भन्नुहुन्छ भने हामी त्यो पनि समयभन्दा अगाडि अर्थात् 79 र 80मा जुन हाम्रो टार्गेट छ, ढिलोमा 79 र 80मा हामी सम्पन्न गर्न सक्छौँ। तर मलाई विश्वास के छ भने त्यो सडक पनि आशा गरौँ 78 79मै हामी सम्पन्न गर्छौँ। अन्तिम लक्ष्य त हाम्रो छँदैछ 79 र 80। त्यस कारणले यो बाहेक हामीले उत्तर दक्षिण सडकहरूलाई पनि पहिलो प्राथमिकतामा राखेका छौँ, जस्तो अर्नीको राजमार्ग तातोपानीदेखि काठमाडौँ जुन जोड्ने छ, रसुवागढीदेखि पर्साको ठोरीसम्म जोड्ने, त्यो पनि हामी 2 वर्षमा सम्पन्न गर्न गइरहेका छौँ। कोर्लादेखि बेनी हुँदै तानसेन जोड्दै तपाईँको यो भैरवा, त्यो हामी 18 महिनादेखि बढीमा 2 वर्षमा त्यो पनि सम्पन्न गर्न गइरहेका छौँ। त्यस्तै हिल्सा सडकका कुराहरू छन्, अन्य सडकको उत्तर दक्षिण कुराहरू छन्, त्यो पनि हामीले निर्माणका प्रक्रिया बढाइसकेका छौँ भनेदेखि कोर्ला रसुवागढी ठोरीहरू समयभन्दा पहिले पनि हामी सम्पन्न गर्न गइरहेका छौँ। त्यस्तै हामी आगामी वर्षमा योजना बनाएका छौँ किमाथङ्का धनकुटा, त्यो पनि हामीले योजनामा राखिसकेका छौँ र अर्को सालदेखि त्यो पनि निर्माण काममा हामी अगाडि बढाउँछौँ। यस प्रकारले हाम्रो तमोर कोरिडोर छ, अर्थात् ओलाङचुङगोलादेखि तल मधेससम्म, त्यो पनि यसपालिदेखि सम्पन्न भइरहेको छ, मतलब निर्माण सुरु भइसकेको छ।
यही अभियान अन्तर्गत सडक विभागले गत आर्थिक वर्षमा सडक निर्माणतर्फ 3264 किलोमिटर सम्पन्न गरेको छ।
अहिले सामरिक महत्त्वका सडकहरू लगभग 15,000 किलोमिटर जति छन्, जुन चाहिँ तपाईँको हाइवे र फिडर रोडहरू छन्। त्यसै गरेर तपाईँको स्थानीय सडकहरू लगभग 70,000 किलोमिटर भएका छन् र त्यसमध्येमा कालोपत्रे सडक झन्डै 8,000 किलोमिटर जति सामरिक महत्त्वका र लोकलको चाहिँ लगभग 4% मात्र, टोटल तपाईँको लगभग 25-3 हजार जति किलोमिटर सडकहरू चाहिँ हाम्रो कालोपत्रे भएको अवस्था छ। सडक हेर्दा नेपालमा सबै ठाउँमा सडक पुगिसकेको छ, एउटा जिल्ला बाहेक सडकको नेटवर्क चाहिँ पुगिसकेको अवस्था छ।
सडक विभागका अनुसार हाल मुलुकभर सडक सञ्जाल 91,556 किलोमिटर पुगिसकेको छ। विभागले गत आर्थिक वर्षमा 1226 किलोमिटर सडक स्तरोन्नति गर्ने लक्ष्य राखेकोमा 988 किलोमिटर सम्पन्न भएको छ।
हामी 988 किलोमिटर सडक हामीले कालोपत्रे गर्न सक्यौँ गत वर्ष। अझ अलिकति हामीलाई अझै सक्थ्यौँ हामीले, अन्तिममा गएर एक महिना जति बिटुमिनको अभाव भयो। कालोपत्रे गर्नलाई जुन र मेटेरियल चाहिन्छ, के अरे इन्ग्रिडियन्ट चाहिन्छ, अलकत्रा, त्यो चाहिँ अलिकति अभाव भइदियो। अनि त्यो कारणले अझ अलिकति हामीले चाहिँ कम भयो त्यो। त्यसैले आउँदो वर्ष चाहिँ अझ हामी योभन्दा बढी नै प्रगति गर्न सक्छौँ। गत वर्ष चाहिँ हामीले 988 किलोमिटर सडक कालोपत्रे गर्न सक्यौँ, जुन चाहिँ सबैभन्दा बढी हो विगत वर्षहरूको भन्दा।
1416 किलोमिटर ट्र्याक खोल्ने लक्ष्य लिएकोमा 1363 किलोमिटर ट्र्याक खोलिएको छ। 300वटा पुल निर्माण गर्ने लक्ष्य राखिएकोमा 243वटा सम्पन्न भएको छ। विगतका वर्षहरूमा बढीमा 125वटासम्म पुल बन्ने गरेकोमा गत वर्ष पुल निर्माणमा ठूलो प्रगति हासिल भएको सडक विभागले जनाएको छ। यसमध्ये स्थानीय सडक पुल अन्तर्गत 104 र रणनैतिक महत्त्वका सडक अन्तर्गत 104वटा पुल बनेको छ।
गत आर्थिक वर्षमा 243वटा पुलहरू निर्माण सम्पन्न गऱ्यौँ। त्यो विभिन्न सडकहरूमा, मध्य पहाडीमा, हुलाकीमा, अरू अरू विभिन्न सडकहरूमा गरेर, त्यसै गरी मध्य पहाडी सडक र हुलाकीमा हामीले ट्र्याक खोल्ने करिब 1000 किलोमिटर ट्र्याक खोल्ने काम गऱ्यौँ। त्यसै गरिकन करिब 1200-1300 किलोमिटर चाहिँ ग्राभेल स्तरमा सडक निर्माण गऱ्यौँ भने करिब 1000 भनौँ न 988 किलोमिटर हामीले कालोपत्रे गर्न सक्यौँ। त्यसै गरी सडक चौडा गर्ने सम्बन्धमा हामीले पूर्व पश्चिम राजमार्गको नारायणघाटदेखि बुटवल खण्ड कन्ट्र्याक्ट अवार्ड गरेर त्यसमा चाहिँ सुरु गऱ्यौँ। अब 4 लेनको सडक र बस्ती भएको ठाउँमा चाहिँ सर्भिस लेन सहितको दुई दुई लेनको सर्भिस लेन सहितको एउटा एक्सप्रेसवेको अवधारणामा हामीले नारायणघाट बुटवल सडक कन्ट्र्याक्ट गरेर त्यहाँ काम सुरु गराउन सक्यौँ। र कोशी यो कमलादेखि कञ्चनपुरसम्मको महेन्द्र राजमार्गकै पूर्व पश्चिम राजमार्गकै कञ्चनपुरदेखि कमला, भारदहदेखि कमलासम्मको सडक खण्डको टेन्डर चाहिँ लागेर अहिले अब अन्तिम चरणमा टेन्डर इभ्यालुएसन भइरहेछ, अन्तिम चरणमा पुगेको छ। अब हामी केही समयभित्र त्यो सडक खण्ड पनि 4 लेनको बस्तीमा सर्भिस लेन सहितको एक्सप्रेसवेमा जान सक्छौँ। अनि बुटवल पूर्व नारायणघाट पूर्वको बाँकी खण्डको डिजाइनको लागि हामी डिजाइन कन्सल्ट्यान्ट अहिले सेलेक्सनको प्रक्रियामा छ र त्यो पनि अब एक वर्षपछि उनीहरूले डिजाइनहरू हामीलाई दिनुहुन्छ र हामी क्रमशः त्यसमा पनि टेन्डर लगाएर जान सक्ने अवस्थामा पुगेका छौँ। त्यसै गरी मुगलिन पोखरा सडक पनि, मुगलिनदेखि पोखरालाई पनि 4 लेनको सडकमा स्तरोन्नति गर्नको लागि अब हामीले टेन्डर आह्वान गर्ने चरणमा डिजाइनको काम सम्पन्न गरेका छौँ र अब हामी कन्ट्र्याक्ट टेन्डर चाहिँ आह्वान गर्ने चरणमा पुगेका छौँ। त्यसै गरी नारायणघाटदेखि मुगलिनसम्मको सडक खण्ड सम्पन्न गरेका छौँ र मुगलिनबाट नौबिसेसम्म, मुगलिनबाट थानकोट नैसम्म भनौँ न, त्यो खण्डको पनि हामी अहिले अध्ययन गराइरहेका छौँ। यो आर्थिक वर्षमा त्यो अध्ययन प्राप्त भइसकेपछि हामी त्यो सडकको पनि सुधारमा जान सक्छौँ।
नेपाली इन्जिनियर, डिजाइनर र निर्माण व्यवसायीबाट पृथ्वी राजमार्गको मुगलिन र काठमाडौँको बिजुली बजारमा आर्क ब्रिज निर्माण भई सञ्चालनमा आएको छ। आर्थिक सर्वेक्षणको तथ्याङ्क अनुसार सडक सञ्जालमध्ये 14,102 किलोमिटर सडक विभाग र 3,946 किलोमिटर स्थानीय तहबाट कालोपत्रे भएको छ। सङ्घीयता लागू भएपछि राष्ट्रिय राजमार्ग तथा रणनैतिक सडक सङ्घ स्तरबाट र साना ग्रामीण सडक प्रदेश र स्थानीय तहबाट निर्माण हुँदै आएको छ। सडक मर्मत सम्भारको लागि गत आर्थिक वर्षमा केन्द्र र स्थानीय सरकारले 5 अर्ब 73 करोड 44 लाख बजेट खर्च गरेका छन्। रणनैतिक सडक र स्थानीय सडक मर्मत सम्भारको लागि सडक विभाग र स्थानीय तहबाट उक्त बजेट खर्च भएको हो। सडक बोर्ड नेपालको गत आर्थिक वर्षको प्रतिवेदन अनुसार विभिन्न शीर्षकमा सरकारले कुल 6 अर्ब 35 करोड 52 लाख बजेट विनियोजन गरेको थियो। मुलुकभर निर्माण सम्पन्न भएका सडकको दिगो मर्मत सम्भार र व्यवस्थापनको काम सडक बोर्डले गर्दै आएको छ।
सडक मर्मत सम्भारको लागि बजेटको सुनिश्चितता कायम गर्ने र बजेट उपलब्ध गराउने, जस्तो सामरिक महत्त्वका सडकहरू मर्मत सम्भार गर्नको लागि सडक विभाग अन्तर्गतका डिभिजन सडक कार्यालयहरूलाई त्यो रिसोर्सको उपलब्धता गर्ने, त्यस्तै गरेर स्थानीय निकायका सडकहरू जस्तो नगरपालिका, स्थानीय तह भनौँ न अहिले तहका तपाईँको सडकहरूलाई चाहिँ मर्मत सम्भारको बजेट उपलब्ध गराउने। अहिलेको एक्जिस्टिङ ऐनले त्यही नै कार्यक्षेत्र दिएको अवस्था छ।
सरकारले राष्ट्रिय तथा रणनैतिक सडक र स्थानीय तहमा निर्माण सम्पन्न भएका सडक मर्मत सम्भारको लागि सडक करको माध्यमबाट वित्तीय स्रोत व्यवस्थापन गर्दै आएको छ। सङ्घीयताको अभ्याससँगै रणनैतिक तथा राष्ट्रिय राजमार्ग बाहेक अन्य सडक प्रदेश तथा स्थानीय तहको जिम्मामा गएपछि स्थानीय तहहरू पनि सडकको मर्मत सम्भार तथा स्तर उन्नतिसँगै नयाँ निर्माणमा पनि केन्द्रित भएका छन्।
पूर्वाधारको विकास नभइकन अर्थात् पूर्वाधारको निर्माण नभइकन बाटोघाटो, पुल पुलेसा, रेलमार्ग र यातायातमा तपाईँको हवाई यातायातहरूको विकास नभइकन हामी आर्थिक रूपमा फड्को मार्न सक्दैनौँ। त्यसैले आर्थिक समृद्धिको लागि पहिले हामी पूर्वाधारका निर्माणहरू गर्ने सोचको साथ अगाडि बढिरहेका छौँ र यसमा हामीले सफलता पनि पाइरहेका छौँ। हाम्रो जुन एम छ, गत साल हाम्रो आधार वर्ष थियो, तर पनि हामी राम्रो सफलता प्राप्त गऱ्यौँ। 75-76 आर्थिक वर्षमा पनि हामीले सोचेको जति हामीले सफलता प्राप्त गरेका छौँ। नेपालको इतिहासमा अहिलेसम्मको रेकर्ड छैन कि एक सालमा करिब करिब 1000 किलोमिटर 6 लेन, 4 लेन र 2 लेन पिच सडक, करिब 1200 जति ग्राभल सडक, 6 लेन, 4 लेन, 2 लेन, त्यस्तै तपाईँको माटी सडकहरू करिब 1500 ट्र्याक नयाँ खोलेका छौँ। त्यस्तै पुल निर्माणतर्फ पनि हामीले निकै सफलता प्राप्त गरेका छौँ। अहिलेसम्म सबैभन्दा बढी कुनै पनि सरकारको पालामा निर्माण हुन सकेको थिएन भने वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा बनेको यो सरकार र उहाँले दिएको निर्देशन अनुसार यो मन्त्रालय अन्तर्गतका सडक विभागहरूले स्थानीय र प्रदेश छोडेर 243 सडक आषाढ 26 गतेसम्म नै निर्माण गरिसकेको थियो। त्यसैबाट म के भन्न चाहन्छु भनेदेखि हाम्रो लक्ष्य अनुसारको प्रगति र कुनै कुनैमा त लक्ष्य अनुसारभन्दा बढी पनि हामीले प्रगति हासिल गरेका छौँ। र 10 वर्षभित्रमा जुन यो सरकारले एउटा सङ्कल्प लिएको छ सडक निर्माणको क्षेत्रमा, पुल पुलेसा निर्माणको क्षेत्रमा, रेल निर्माणको क्षेत्रमा, हवाई निर्माणको क्षेत्रमा, त्यसमा हामी सफलता प्राप्त चाहिँ गर्छौँ।
गत एक वर्षमा 315 किलोमिटर नयाँ सडक ट्र्याक खोलिएको छ। विगतका वर्षहरूमा भन्दा गत वर्ष सडक आयोजनाहरूमा राम्रो प्रगति हासिल भएको सडक विभागले जनाएको छ। 1100 किलोमिटर 4 लेन, 6 लेन र 2 लेनको ग्राभेल सडक निर्माण भएको छ भने कच्ची सडक 400 किलोमिटर निर्माण भएको छ। सरकारले 10 वर्षभित्रमा 15,000 किलोमिटर पक्की सडक बनाउने लक्ष्य राखेको छ। यो वर्ष 1500 किलोमिटर नयाँ सडक बनाउने, 1800 किलोमिटर नयाँ ग्राभेल सडक बनाउने, 300 पुल बनाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको तयारी छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा लिइएको बुटवल बेलहिया सडक खण्डको काम तीव्र गतिमा अघि बढेको छ। 6 लेनको सडक निर्माण गर्ने गरी 2068 सालमा सुरु भएकोमा मुख्य सडक 4 लेन र सर्भिस लेनको रूपमा 2 लेनमध्ये बुटवल बेलहिया सडक खण्डको काम 83% सम्पन्न भएको छ। 5 अर्ब 68 करोड लागतमा 6 लेन सडकको मुख्य सडकको चौडाइ 10.40 मिटर र सर्भिस लेन 6 मिटर चौडाइको छ। पूर्व पश्चिम उत्तर दक्षिण राजमार्गको अन्तिम लक्ष्य 2079 साल अघि नै सम्पन्न हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ।
उत्तर दक्षिण भारतीय सीमादेखि चीनको सीमासम्म जोड्ने पनि हामीले 11वटा सडकहरू अहिले हामीले पहिचान गरेर निर्माणमा छन् र अबको 4 वर्षभित्र हामी 5वटा सडकहरू चाहिँ सञ्चालनमा ल्याइसक्नेछौँ। यो कोशी कोरिडोर अन्तर्गतको सङ्खुवासभाबाट किमाथाङ्गा, त्यसपछि अर्नीको राजमार्ग हामीले भूकम्प 72 सालको भूकम्पपछि त्यो सञ्चालनमा आउन सकेको थिएन, त्यो चाहिँ हालसालै सञ्चालनमा आएको छ। त्यसै गरी गल्छी त्रिशुली स्याफ्रुबेसी रसुवागढीको पनि हामी चाहिँ 2 वर्षभित्र त्यसलाई पूर्ण रूपमा कालोपत्रे सडक गल्छीदेखि स्याफ्रुबेसी रसुवागढीसम्म हाम्रो सिमानासम्म 2 लेनको कालोपत्रे सडक निर्माण सम्पन्न भइसक्छ। त्यसो गर्दा 3वटा नाका भयो। अनि जोमसोम बेनी जोमसोम कोरला भनेर अर्को 5वटा भयो र हिल्सा सिमकोट समेत गर्दा 5वटा चाहिँ हाम्रो चिनिया तिब्बतीन हाइवेसँग जोडिने गरी 5वटा सडक सञ्चालनमा आएका हुनेछन्।
हुलाकी राजमार्गको सबै खण्डमा टेन्डर सम्पन्न भइसकेको छ। उक्त मार्ग 2078 सालमा सम्पन्न हुनेछ। गत वर्ष सडक विभागले हुलाकी सडकमा 170 किलोमिटर खण्ड कालोपत्रे गरेको छ। यो सडक मार्गमा 325 किलोमिटर खण्डमा ग्राभेल गरिएको छ। यसैगरी मध्य पहाडी लोकमार्गको 140 किलोमिटर खण्ड कालोपत्रे गरिएको छ। यो लोकमार्गमा एक वर्षको बीचमा 186 किलोमिटर खण्डमा ग्राभेल गरिएको छ।
हुलाकी राजमार्गलाई अब हामीले यो वर्षभित्रमा सम्पूर्ण ठेका लाग्न बाँकी खण्डमा नि ठेका लगाइसकेर अबको 2.5 वर्ष 3 वर्षभित्र त्यो सम्पन्न गर्ने, हुलाकी टोटल हुलाकी राजमार्ग सम्पन्न गर्ने गरी काम गरिरहेका छौँ। र मध्य पहाडी राजमार्ग पनि हामीले बाँकी खण्ड अहिलेसम्म टेन्डर लाग्न बाँकी, ट्र्याक खोल्न बाँकी खण्डको ट्र्याक खोल्नको लागि टेन्डर गर्ने र ट्र्याक खोलिसकेको ठाउँ स्तरोन्नति गर्नको लागि र पुलहरू समेत गरेर हामी मध्य पहाडी अथवा पुष्पलाल राजमार्गलाई पनि 3 वर्षभित्र सञ्चालनमा ल्याउने गरी काम गरिरहेका छौँ। त्यसै गरी चुरेभन्दा भित्रपट्टिका फाँटहरूलाई जोड्दै जाने मदन भण्डारी राजमार्ग भनेर हामीले गत वर्ष नामाकरण गरेका छौँ। त्यो चाहिँ पूर्वको झापाबाट सुरु भएर पश्चिमको डडेलधुरासम्म नै पुग्छ। त्यसको पनि विभिन्न खण्डमा हामीले टेन्डर गरेका छौँ र अध्ययन हुन बाँकी खण्डमा यो आर्थिक वर्षभित्र अध्ययन गराएर त्यसपछि त्यो पनि टेन्डरमा जान्छ। भनेको मतलब अब 4-5 वर्षपछि हामीसँग 4 लेन को सहितको पूर्व पश्चिम अहिलेको महेन्द्र राजमार्ग, त्यसपछि हुलाकी राजमार्ग महेन्द्र राजमार्गभन्दा दक्षिणमा, चुरेभन्दा उत्तरमा मदन भण्डारी राजमार्ग र मध्य पहाडी क्षेत्रमा मध्य पहाडी राजमार्ग चाहिँ पूर्ण रूपमा सञ्चालनमा आउनेछन्। त्यसै गरी उत्तर दक्षिण सडकहरू, त्यसै गरी पोखरा काठमाडौँ पनि 4 लेनको सडक चाहिँ निर्माण हुनेछ।
साथै काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले उपत्यकाभित्रका मुख्य सडकहरू विस्तार गरिरहेको छ। उपत्यकाभित्रका विभिन्न 9वटा सडक खण्ड, त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक खण्ड, चाबिल जोरपाटी बागमती साँकु सडक, लगनखेल सातदोबाटो सडक, इमाडोल सिद्धिपुर गोदावरी खोला लामाटार सडक, जोरपाटी सुन्दरी जल सडक, नक्कु खोला भैँसेपाटी बुगमती सडक र पेप्सीकोला सल्लाघारी सडक विस्तार भइरहेको छ। त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक विस्तारको काम 85% सम्पन्न भएको आयोजनाले जनाएको छ। कतिपय सडकहरूमा स्थानीय बासिन्दाको अवरोध र अदालतको आदेशले सडक विस्तारमा ढिलाइ भएको आयोजनाले जनाएको छ।
काठमाडौँ सडक विस्तार आयोजना अन्तर्गत जम्मा 9वटा सडक र 2टा पुल निर्माणाधीन अवस्थामा छन्। नयाँ कुनै योजनाहरू हाम्रो पाइपलाइनमा छैन। भएका सडकहरूमध्येमा कलङ्की नागढुङ्गा र चाबेल जोरपाटी साँखु दुईटा सडकमा नेपाल सरकारले 75 सालको साउनको 10 गते उपलब्ध चौडाइमा कालोपत्रे गरी सडक फरफारक गर्ने भन्ने निर्णय भएको छ। ती बाटोहरूमा चाहिँ उल्लेख्य मात्रामा प्रगति छ। कलङ्की नागढुङ्गा बाटो हेर्नुभयो भने लगभग लगभग अब हामी 90% को हाराहारीमा काम सम्पन्न गरेका छौँ। त्यहाँ जानुभयो भने तपाईँ कस्तो फिगर पाउनुहुन्छ भने कलङ्कीदेखि तपाईँ एउटै हिसाबमा नैकापसम्म जान सक्नुहुन्छ। जब सतुङ्गलमा जानुहुन्छ त्यसपछि त्यहाँ चाहिँ फेरि जाम सुरु हुन्छ। त्यसको अर्थ के हो भने त्यहाँ चाहिँ सडक विस्तार हुन सकेको छैन। त्यहाँ हामीले राइट अफ वे क्लियर गर्न सकेनौँ, घरहरू भत्काउन सकेनौँ, जग्गाको सहित मुआब्जा चाहिन्छ भनेर त्यहाँ चाहिँ उहाँहरूले अदालतमा केस गर्नुभएको थियो। त्यसले गर्दा के छ भने जहाँ हामीले सडक विस्तार गऱ्यौँ त्यो ठाउँमा तपाईँ चाहिँ सहज रूपमा यातायात सवारी साधन चलाउन सक्नुहुन्छ। त्यहाँनिर जाँदाखेरि फेरि बोटल नेक हुन्छ। त्यसरी त्यहाँ तपाईँले अनुभव गर्नुभयो भने यसको उपलब्धि के हो भन्ने कुरा चाहिँ ज्ञान हुन्छ। त्यस्तै गरी तपाईँ चाहिँ थानकोटको बजारमा जानुभयो भने त्यहाँ पनि हालत त्यस्तै छ। चाबेल जोरपाटी साँखुबा जानुभयो भने बौद्ध गेटबाट अलिकति अगाडि वडा कार्यालयसम्म हामीले बाटो विस्तार गरेका छौँ। त्यहाँदेखि अगाडि फेरि हामीले बाटो चौडा गर्न सकेका छैनौँ। त्यहाँसम्म यातायात चाहिँ सहज रूपमा जान सक्छ, त्यसपछि फेरि बोटल नेक हुन्छ।
यसका साथै काठमाडौँको ट्राफिक जाम हटाउने, चक्रपथ निर्माण र अन्य सडक विस्तारको काम पनि तीव्र गतिमा भइरहेको छ।
जनताले समयमा चाहिँ तपाईँको चाहिँ गन्तव्यमा पुग्न सक्ने सुरक्षित सडक, अनि त्यो मात्र नभइकन तपाईँको भेहिकलको तपाईँको जुन भेहिकल छ त्यसको चाहिँ अपरेटिङ कस्ट चाहिँ रिड्युस हुनु पर्यो। त्यस्तो सडक सवारी अहिलेको आवश्यकता छ। त्यसको समुन्नतिको लागि चाहिँ अब हाम्रो तत्त डिभिजनहरू जस्तो डिभिजन सडक कार्यालयहरू विभागले चाहिँ त्यो कामहरू गरिरहेको अवस्था छ। र मलाई के लाग्छ भने यो समृद्धिको लागि अहिले एउटा उदाहरणको लागि तपाईँलाई भन्दाखेरि हामीले बुटोल नारायणघाटको सडकहरू अब यो मेन्टेनेन्स समेत कन्ट्र्याक्टमा दिएर काम भइरहेको अवस्था छ। यसले अब समृद्धि भनेको क्वालिटीको सडक बन्नु पर्यो कि, अनि त्यसले चाहिँ समृद्धि पाइन्छ। हिजोसम्म सडक के थियो भने तपाईँको जिल्लामा पहुँच पुर्याउनको लागि कनेक्टिभिटीको लागि कुरा गरिएको थियो भने अब चाहिँ समृद्धिको लागि चाहिँ सडक के हुनु पर्यो, सबभन्दा क्वालिटीको सडक बन्नु पर्यो। त्यसको लागि चाहिँ सरकार क्रियाशील भएको अवस्था छ।
विद्यमान यातायात व्यवस्थापन प्रणालीमा सुधार गरी सर्वसाधारणको आवागमन र वस्तुहरूको ओसार पसार सुरक्षित, भरपर्दो र कम खर्चिलो बनाउने सरकारको योजना छ। देशको सार्वजनिक सडक र सार्वजनिक यातायातको व्यवस्थापन समृद्धिको पहिलो मानक मानिन्छ। हाम्रो सडक सञ्जाल धेरै प्रयोग हुने यातायातको पूर्वाधार पनि हो। यही पूर्वाधारलाई सुरक्षित र गुणस्तरीय बनाउन भएका प्रयास सराहनीय छन्। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।